7,50,000 रोपनीको हजुर, रोपनीको 7,50,000 रोपनीदेखि 8,50,000 रोपनीले पाउँदै हुनुहुन्छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। टाढा होइन, काठमाडौँदेखि नजिकै धुलीखेलभन्दा अगाडि नमोबुद्धको ट्याक्क यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब जग्गा देखाउने छु, अगाडिपट्टि टक्क यो खोला रहेको छ, बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। मजाको ठाउँ पाउनुहुन्छ तपाईँहरूले। अब यहाँनिर यति ठुलो ढुङ्गा यहाँनिर हेर्न सक्नुहुन्छ भने यहाँनिर अर्को यति ठुलो ढुङ्गा रहेको छ। अब तपाईँहरूले फार्म हाउस टाइपको, होमस्टे टाइपको बनाउनुहुन्छ भने यहाँनिर तपाईँहरूले आफ्नो डिजाइन अनुसार यो ढुङ्गालाई यसो मिलाएर गर्न सक्नुहुन्छ है त। अब यहाँदेखि सरर माथिसम्म यो खेतका गरा हुँदै माथि यतापट्टि बारीको गरा हुँदै अहिले त जङ्गल छ हेर्न सक्नुहुन्छ। यता खेतमा धान रोपिएको छ, यही तपाईँहरूले मजाले पाउनुहुन्छ, माथिसम्म रहेको छ है त। अब तपाईँहरूले यस्तो जग्गा किनेर जुनसुकै व्यापार, बिजनेस, होमस्टे, फार्म हाउस सबै गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूलाई यो जग्गा यहाँदेखि माथिसम्म रह्यो, यतापट्टि यहाँदेखि माथिसम्म रह्यो, माथि गाउँघर बस्तीसम्म, अझ माथि बाटो छ, त्यो बाटोभन्दा पनि माथिसम्म रहेको जग्गा हो है त। अब यो जग्गा किनेर तपाईँहरूले homestay, farm house, hotel, resort जुनसुकै व्यापार बिजनेसको लागि पनि एकदमै पर्फेक्ट जग्गा रहेको छ। अझ अर्को कुरा तपाईँलाई मात्रै छुटुक्क भन्दैछु है, यहाँनिर एउटा ठुलो ढुङ्गा रहेको छ। यो ढुङ्गालाई तपाईँले व्यवस्थित तरिकाले बनाउनु भयो भने एकदमै राम्रो व्यापार चल्छ है त। यहाँनिर घुम्न आउनेको लर्को र लाइन एकदमै धमाधम लाग्छ। यहाँनिर अर्को हेर्न सक्नुहुन्छ तपाईँले, यो पनि देखाउनु ल। यहाँनिर पनि एकदमै ठुलो ढुङ्गा, अगाडि त अझ त्यो ठोँड जस्तो टक्क बस्ने ठाउँ जस्तो, हात्तीको ठोँड जस्तो हेर्न सक्नुहुन्छ होइन, टक्क मिलेको छ त्यो ढुङ्गामा। त्यसलाई पनि अलिकति डिजाइन दिनुभयो भने ट्याक्कै हात्तीको ठोँड बनिहाल्छ त्यो होइन, हात्तीको फेस। अब त्यहाँनिर पनि राम्रो यहाँ घुम्न आउनेलाई होइन वातावरण तपाईँले मिलाइदिन सक्नुहुन्छ। र माथिपट्टि बिचैमा ढुङ्गामाथि यति ठुलो रुख रहेको छ, त्यहाँमाथि टक्क बसेर खाने एकदमै रुखमाथि होइन मजाले बनाउन सक्नुहुन्छ रेस्टुरेन्ट टाइपको। अब तपाईँले आफ्नो आफ्नो भिजन हेर्नु होला होइन, आएर जुनसुकै व्यापार बिजनेस पनि गर्न सक्नुहुन्छ। अब माथिपट्टि खेतका गरा भइ नै हाल्यो, माथिपट्टि हेर्न सक्नुहुन्छ हरियाली, वरिपरि जङ्गलको बिचमा खोलाको छरछर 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 आवाज। यो खोलालाई पनि तपाईँले व्यवस्थित तरिका बनाएर अलिकति झर्ना टाइपको पनि बनाउन सक्नुहुन्छ होइन। तपाईँहरू आएर हेरेर बुझेर लिन सक्नुहुन्छ होइन। म अरू केही व्यापार बिजनेस गर्छु भन्दा माथि माथि राम्रो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँले जुनसुकै व्यापार, कृषि, जुनसुकै प्रयोजनको लागि पनि एकदमै पर्फेक्ट जग्गा रहेको छ। अब ठ्याक्कै यो जग्गाको लोकेसन भनौँ। लोकेसन काठमाडौँदेखि नजिकै सरेर आउनुभयो भने बनेपा हुँदै धुलीखेल, धुलीखेल आउँदा अगाडि तपाईँहरू नमोबुद्ध बिपी हाइवेदेखि अलिकति तलतिर रहेको छ, पाँचकल र यो नमोबुद्धको बिचमा रहेको जग्गा हो। तपाईँहरूलाई यो जानकारी गराइसकेको छु भने अब जग्गा यही नै हो। यहाँदेखि माथिसम्म तपाईँहरूले हेरिसक्नु भएको छ, पानीको सुविधा पाइ नै हाल्नुहुन्छ, बत्ती माथितिर घर छ, मेन बाटो पनि छ, त्यहाँभन्दा तल हो, बत्तीको सुविधा पनि पाउनुहुन्छ। उता माथिपट्टि हेर्न सक्नुहुन्छ ठुल्ठुलो 5 स्टार रिसोर्ट होटेल यहीँबाट देखिन्छ होइन। तपाईँले ट्याक्कै यो जग्गा किनेर जुनसुकै व्यापार बिजनेसको लागि पनि पर्फेक्ट, तपाईँले मजाले लिन सक्नुहुन्छ। अब यो जग्गाको मूल्य भन्नुपर्दा प्रति रोपनी धेरै छैन हजुर, जम्मा 7,50,000देखि 8,50,000। अलिकति माथि जानुभयो भने आनाकै 6.5 लाख पर्छ हजुर। अब त्यस्तो ठाउँमा तपाईँहरूले नजिकैको जग्गा आनाकै पर्ने ठाउँमा रोपनीको हिसाबले फालाफाल तपाईँहरूले 125 रोपनी छ, जति चाह्यो त्यति लिन सक्नुहुनेछ। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ है त। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेखिहाल्नुहोस् है त। आज यति राम्रो ठाउँमा घुम्न पनि पाइयो, भिडियो पनि बनाइयो। तपाईँले यहाँनिर आएर फार्म हाउस रिसोर्ट खोल्नुभयो भने यहाँनिर तपाईँले राम्रो सञ्चालन गर्न सक्नुहुन्छ। अनलाइनमा हालेर फोटो खिच्नलाई भयो भने मान्छेहरूको लाइन र लर्को लाग्छ है त। अब तपाईँले ढिला गर्दै नगर्नु, मन परेको छ भने आएर हेर्नुहोस्, भिजिट गर्नुहोस्, तपाईँहरूको भिजन गर्नुहोस् होइन, काम गर्नुहोस्, प्रोजेक्ट बनाउनुहोस्। तपाईँलाई एकदमै शुभकामना छ, कन्ट्याक्ट गर्नुहोस् त्यसको लागि। धन्यवाद।